आज घरमा पुलिस आएको थियो, नोटिस थमाइदिनु भयो, 4 दिनको समय दिनुभयो, 17 तारिकसम्म। म सिधा भन्दै 15 तारिक त मेरो कार्यक्रम छ, 16 तारिक चाहिँ म आउँछु। नमस्कार जोरको सोलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि कसैको राजनैतिक स्वार्थको लागि पुलिस प्रशासनको दुरुपयोग गर्नु हुँदैन, यो उचित होइन कसैको लागि पनि। कुरा चाहिँ के छ भने मे 4 तारिक बङ्गाल विधानसभाको परिणाम आयो, लगत्तै 7 मईको दिन अनरेजिस्टर्ड सङ्गठन यानि कि बजरङ दलको शाखा कालेबुङमा गठन भयो।
जय श्री राम, श्री राम लक्ष्मण जानकी, श्री राम लक्ष्मण जानकी। ओम नमः पार्वती पते हर हर महादेव शम्भु।
कालिम्पोङ का बल।
जस्तो बजरङ दल गठन भयो, उनीहरूको एक्टिभनेस सुरु भयो। धार्मिक दबाव पुलिस प्रशासनलाई चलाएर भाजपालाई टेवा पुर्याउनुको लागि। म यो विषयमा आक्रोश हुनुको लागि भिडियोमा आएको होइन। सांसद महोदयज्यू, विधायकगणहरू, भाजपा चलाउने पहाडको नेताहरू, कोल्याट्रल इफेक्ट भन्ने पनि एउटा थ्योरी हुन्छ है। यो एउटा शब्द मात्र होइन, डायलग मात्र होइन। त्यसै कारण म आक्रोशित नभएको अहिले क्या। र कुरा के छ भने जस्तो उनीहरूले सङ्गठन गठन गर्यो, जुलाई 15 तारिक मैले एउटा भिडियो हालेको थिएँ चन्दा चोरी विषयमा। यो त संसारभरि सबैलाई थाहा छ चन्दाको चोरी काण्ड। यतिमा यति कि यसपालि पार्लियामेन्ट्री मनसुन सेसनमा यही चन्दा चोरी विषय अपोजिसनले सोध्छ अनि जवाफ दिनुपर्छ, जवाफदायी को हो त्यहाँनिर जनता समक्ष ल्याउनु पर्छ भनेर नै हाम्रो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू योपालि मनसुन सेसनमा त उपस्थित त भएन सदनमा। लास्ट मोमेन्टमा 30 सेकेन्डको लागि आफ्नो अनुहार देखायो प्रधानमन्त्री अनि गृहमन्त्रीले सदनभित्र। स्याट बर्खास्त भयो पार्लियामेन्ट्री मनसुन सेसन, सक्यो पार्लियामेन्ट्री मनसुन सेसन आज। अनि यो सब हुँदा हुँदा पनि जुलाई महिनामा जुन चाहिँ मैले भिडियो हालेको थिएँ, उनीहरूले कम्प्लेन गरेर टेक डाउन त भयो, र पनि सन्तोक भएन रहेछ उनीहरूलाई। आज घरमा पुलिस आएको थियो, नोटिस थमाइदिनु भयो, 4 दिनको समय दिनुभयो, 17 तारिकसम्म। म सिधा भन्दै 15 तारिक त मेरो कार्यक्रम छ, 16 तारिक चाहिँ म आउँछु सर भन्दा हुन्छ 16 तारिक आउनुहोस् न भनेर भन्नुभयो राम्रैसँगले। त मेरो भन्नुको मतलब चाहिँ के छ भने नि, राजनैतिक दबावको लागि, धार्मिक दबावको लागि कसैले पनि पुलिस प्रशासनको दुरुपयोग गर्नु हुँदैन भन्दैछु त। हामी त रुल कानुन फलो गर्ने व्यक्ति हो। अनि यो कुरा चाहिँ मैले भिडियोमा किन भने भन्दाखेरि चाहिँ हामी त ह्यान्डल गर्छौँ नि, तर अरू साधारण जनताहरू यस्तो कन्टिन्यू झेल्नु पर्दा त उनीहरू डराउँछ नि। यही चाहँदैछ नि त बजरङ दल, हिन्दुत्वहरूले, भाजपाहरूले यहाँ अझै डर हाबी गराउनु खोज्दैछ अनि सबैको मुख थुनिदिनु खोज्दैछ। तर यिनीहरू भाजपाईहरूलाई, धर्मको रक्षकहरूलाई, पाखण्डीहरू 2 दिन अगाडि मात्रै पनि फेरि एकजना काली माता भएर एउटा कार्यक्रममा साट्टै पछाडि फर्केर यत्रो यत्रो गाला देखाएर नाच्दै थियो नि होला, आपत्ति भएन त्यसमा? त्यो भिडियोले तिमीहरूको धर्मलाई चोट पुगेन? त्यो भिडियो मैले हालिदिएँ भने चाहिँ धर्मलाई चोट पुग्छ होला होइन? यस्तो नौटङ्की बाजहरू पहाडले मान्दैन है। पहाडले कहिले पनि धर्मको राजनीति अप्नाएको छैन। अनि पहाडलाई कसरी के खानुपर्ने, कसरी हिँड्नुपर्ने, के लाउनु पर्ने, कहाँ बोल्नुपर्ने, के बोल्नुपर्ने, यस्तो जबरजस्ती थोप्ने सिस्टम हुँदैन पहाडलाई। अनि सांसद राजु विष्टज्यू राम्रोसँगले सुन्नुहोस्, जुन दिन जनता डराउनु छोड्छ नि। ग्लोबल थ्योरी हो है, ग्लोबल थ्योरी त पढ्नु भएको छ होला नि। साइड इफेक्ट्सहरू कस्तो हुन्छ,